कसलाई साँचेको। खैचडीको तालैमा ढल्की ढल्की नाचेको त्यो लाली जोबन कसलाई साँचे, आहा त्यो लाली जोबन कसलाई साँचेको। खैचडीको तालैमा ढल्की ढल्की नाचेको त्यो लाली।
नमस्कार, म धनबहादुर थापा मगर, मगर सङ्घ युकेको संरक्षक र केन्ट मगर सङ्घको एडभाइजर। अनि आज माघे संक्रान्ति, नेपाल तथा विदेशमा बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई मगर माघे सङ्क्रान्तिको पावन उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
नमस्कार दाजु, हजुरको फुल परिचय दिनुहोस् न।
ज्यू, म चाहिँ क्याप्टन रामबहादुर पुन। म अहिले हाम्रो केन्ट ब्रान्च मगर एसोसिएसन केन्ट ब्रान्चको अध्यक्ष र आज चाहिँ हाम्रो केन्ट ब्रान्चको वर्षेनी हुने माघे_संक्रन्ति 2020 सालको माघे_संक्रन्तिको शुभ उपलक्ष्यमा आजको तेज माघे_संक्रन्तिको चाड मनाउन गइरहेको छ।
कतिजना जति आउनुहुन्छ होला, के छ हजुरको अनुमान?
ज्यू, हजुरले भनेको जस्तै अब बेलायतको जीवनशैली एकदमै व्यस्त रूपमा चल्छ र व्यस्तताको बावजुद पनि हाम्रो आजको यस मगरको सबभन्दा ठुलो चाड माघे_संक्रन्ति मनाउनलाई चाहिँ हाम्रो सदस्य अनि उहाँको परिवारहरू चाहिँ निकै धेरै नै आउने हामीले आशा गरेका छौँ। अन्दाजी हामीले चाहिँ 300 प्लसको हामीले अपेक्षा राखेका छौँ। जस्तै हाम्रो मगरको यो सबभन्दा ठुलो चाड भएको कारणले गर्दा चाहिँ हामी मगरको संस्कृति, भाषा, शैली झल्किने कार्यक्रम लिएर चाहिँ पहिला यसको हामी कार्यक्रमलाई उत्थान गर्दछौँ र अझै भएन त्यो मात्र नभएर माघे_संक्रन्ति चाहिँ हाम्रो पितृहरूको पनि हामीले पूजा गर्ने चलन रहिआएको हुनाले उहाँको पितृहरूको सम्झना पनि हामी मौन धारण गरेर आजको कार्यक्रम चाहिँ हाम्रो जति पनि मगर जातिको लागि संस्कृति, पहिचान र महत्त्व दिने कार्यक्रम लिएर चाहिँ हामी आज चाहिँ कार्यक्रम सधैँ आज मात्रै नभएर हरेक वर्ष चाहिँ यस्तो कार्यक्रमलाई चाहिँ मनाउने गर्दछ।
अनि यो मगरहरूको ट्रेडिसनल चाड पर्व भइसकेपछि यो विदेशमा पनि हजुरहरूले प्रोग्राम गरिराख्नु भएको छ, यसको मुख्य उद्देश्य के हो? यो भावी आउने सन्ततिहरूले पनि क्यारी ओभर गरोस् भन्ने छ कि के मूल उद्देश्य के छ हजुरको?
जी, एब्सोल्युटली हजुर, तपाईँले जे चाहिँ भन्नुभयो, हामीले चाहिँ अहिलेको जुन चाहिँ यो अहिलेको हाम्रो हालको जुन चाहिँ जेनेरेसन छ, उहाँले त अहिलेसम्म हाम्रो मगरको कला, संस्कृति र परम्परालाई चाहिँ जोगर्ता गर्दै आउनुभएको छ र हाम्रो चाहिँ यो बेलायतमा विदेशमा आएर पनि यसरी हाम्रो मगर झल्किने कार्यक्रमलाई चाहिँ महत्त्व दिनेको मुख्य उद्देश्य चाहिँ अबको हाम्रो आउने भावी सन्तानलाई पनि हाम्रो मगरको यो कला, संस्कृति र परम्परालाई चाहिँ हस्तान्तरण गर्ने चाहिँ मात्रै नभएर उहाँहरूलाई चाहिँ त्यसबारेमा केही जानकारी दिएर चाहिँ अलिकति उहाँहरूको इन्ट्रेस्ट अथवा इच्छा जगाउने पनि हाम्रो चाहिँ ठुलो जमर्को रहेको छ। र हजुरले भनेको जस्तै उहाँलाई चाहिँ मगरलाई चाहिँ आफ्नो विशेषता त छँदैछ यो चाडको, र अमगरलाई पनि यसै माघे_संक्रन्तिको शुभ अवसरमा चाहिँ नेपालको राष्ट्रिय चाड हो भने चाहिँ उहाँहरूलाई चाहिँ मकर सङ्क्रान्तिको हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यसै हजुरको मिडियाको तर्फबाट।
Thank you very much Ramdai for your time है त।
Thank you very much हजुर, thank you हजुर।
हस्, thank you.
नमस्कार सम्पूर्ण केन्ट मगरवासी, मगर समाजका जति पनि कम्युनिटी मेम्बरहरू अनि जति पनि हाम्रो बाबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म गोर्खा मेजर 1RGR major Lalit Bahadur Gurung एमबिएको तर्फबाट हजुरहरूलाई 2020को माघे_संक्रन्तिको उपलक्ष्यमा एकदमै शुभकामना दिन चाहन्छु। अनि म के भन्न चाहन्छु भने हाम्रो यो भाषा, संस्कृति, कल्चर कायदा मेन्टेन गर्ने एकदम जरुरी छ, जुन हजुरहरूले गरिराख्नु भएको छ, अनि यसलाई नै मेन्टेन गरिराख्नु भन्ने म एकदमै अनुरोध गर्न चाहन्छु। अनि म मेरो परिवारको तर्फबाट हजुरहरूलाई आजको निमन्त्रणा मलाई दिनुभएको खण्डमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
को विषयमा अनि माघे_संक्रन्ति जति पनि पल्टन पनि हुनुहुन्छ होला हजुरको मगर दाजुभाइ के अरे दिदीहरू, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर।
पल्टनमा पनि हाम्रो कल्चर ट्रेडिसन अनुसारले हाम्रो एउटा कायदा हो यो। त्यसैको स्वरूपमा हामीले 15 जनवरी 20मा अर्को हप्ता धुमधामका साथमा हामीले पल्टनमा पनि माघे_संक्रन्ति मनाउन गइरहेको छौँ। अनि यो हाम्रो एउटा ट्रेडिसन, एउटा कायदा भएको कारणले गर्दाखेरि हरेक वर्ष हामीले चाहिँ मनाउन गइरहेको छौँ। अनि जति पनि पल्टनवासी हुनुहुन्छ, हजुरहरूको यो ठुलो चाडलाई तपाईँहरूले कुनै अप्ठ्यारो नमानिकन चाहिँ मान्न जरुरी छ। Not only Magar समाजले मात्र नभएर हाम्रो एउटा सबै कम्युनिटी ले पनि मान्यो भने एकदम राम्रो हुन्छ।
हस्, thank you हजुर।
धन्यवाद।
हजुर दिदी नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार भाइ, मेरो परिचय दिनुपर्दा म चाहिँ मगर सङ्घ युकेको उपाध्यक्ष छवि माया पुन।
माघे_संक्रान्तिको विषयमा हजुरले चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म माघे_संक्रान्तिको एकदमै शुभकामना दिन चाहन्छु भाइ। आज मगर सङ्घ युके केन्ट ब्रान्चले हामी मगर सङ्घ युकेलाई जे होस् एउटा प्रमुख अतिथिमा एकदमै उहाँहरूले इन्भिटेसन निमन्त्रणा गर्नुभएको छ। त्यसैले म उहाँहरू एकदम सम्पूर्णलाई, अध्यक्ष राम पुनज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु भाइ। अनि सबैमा चाहिँ माघे_संक्रान्तिको शुभकामना।
हुन्छ, हस्, thank you है त।
हस्, thank you so much भाइ, हजुरलाई पनि thank you.
दाइ नमस्कार, हजुरलाई स्वागत छ यस प्रोग्राममा।
नमस्कार,
हजुरको परिचयसहित के अरे हजुरको भनाइ के छ माघे_संक्रन्ति पर्वको विषयमा दुई चार शब्द व्यक्त गरिदिनुहोस् न।
धन्यवाद। म चाहिँ यो फोक्सटन नेपाली समाजको अहिले भर्खरै चेयरम्यान को टेक ओभर गरेको छु र म चाहिँ ओरिजिनली रोल्पाबाट आएको। मेरो जन्मथलो हुर्केको ठाउँ चाहिँ रोल्पा हो। हाम्रो गाउँघरमा पनि बडो भव्य तरिकाले यस्तै माघे_संक्रान्ति मनाइन्छ। आज चाहिँ यहाँ यसो हेर्दाखेरि गाउँघरको याद एकदमै दिलायो। यहाँ मलाई अनि मेरो परिवारलाई यहाँ यसरी निम्ता गरिदिनु भएकोमा सम्पूर्ण चेयरम्यान लगायत सम्पूर्ण मगर समाज केन्ट युकेका पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद भन्दै सम्पूर्ण केन्टवासी मगर दाजुभाइ दिदीबहिनीहरू आमा बाउ सबैलाई झोरले जेदो अनि ह्याप्पी माघे_संक्रान्ति 2020 को शुभकामना भन्न चाहन्छु। म अनि म मेरो फ्यामिलीको तर्फबाट अनि हाम्रो सम्पूर्ण फोक्सटन नेपाली समाजको तर्फबाट पनि सम्पूर्ण हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरूलाई एकदम शुभकामना दिन चाहन्छु। धन्यवाद।
हवस्, हजुरको टाइमको लागि धेरै धेरै धन्यवाद है त। Thank you. दाजु नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म चन्द्र गुरुङ, फोक्सटन नेप्लिज कम्युनिटीको निवर्तमान अध्यक्ष।
मगरहरूको महान चाड माघे_संक्रान्तिमा हजुरलाई इन्भिटेसन भएर के अरे एज अ गेस्टको रूपमा आउनु भएको छ होइन? समस्त यो मगर समुदायको लागि हजुरको भनाइ दुई चार शब्द व्यक्त गरिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
धन्यवाद। पहिला सुरु माघे_संक्रान्ति हुन त म एउटा स्याङ्जा जिल्लाको मगर समुदायकै छेउछाउमा हुर्केर आएको हुँ र यसमा माघे_संक्रान्ति नेपालमा धुमधामसँग मनाइन्थ्यो र म पनि त्यसमा सामेल हुन्थेँ। जस्तै तरुल खाने इत्यादि कुराहरूमा म पनि एकदम शौकिन छु र आज मलाई निवर्तमान अध्यक्षको नाताले फोक्सटन
यस्तै हो, मेला
केन्ट शाखा मगर शाखाले मलाई निम्तो गरिदिनुमा एकदमै धेरै धेरै धन्यवाद भन्न म चाहन्छु सर्वप्रथममा त। र माघे_संक्रान्ति मैले भनिहालेँ एकदमै राम्रो, आफ्नो कल्चर सबैले जोगाउनुपर्छ र मगर जातिले मात्र नभएर यो माघे_संक्रान्ति होल नेपालभरि मनाइन्छ मलाई जस्तो लाग्छ। र सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनी अनि फोक्सटन केन्ट शाखाका अध्यक्ष राम बहादुर पुनलाई म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद दाजु हजुरको परिचय दिनुहोस् न।
म चाहिँ नि पुनम हो, यहाँको केन्ट शाखाको चेयरम्यानको मिसेस बोल्दैछु। अनि यहाँ सबैलाई माघे_संक्रान्तिको शुभकामना छ मेरो तर्फबाट।
ओके,
हजुर।
म चाहिँ अब ह्याप्पी माघे_संक्रान्ति सबैले भन्न चाहन्छु।
ए ल, हजुरको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ यहाँ मगर हो।
हजुरको परिचय दिनुहोस् न।
नमस्ते।
नमस्कार, हजुरको नाम?
अनि मेरो नाम कृष्णा थापा हो।
थापा मगर।
हजुर, अनि म केन्द्रको प्याट्रन पनि हो, मिसेस प्याट्रन। अनि हजुर, यहाँहरू सबैलाई माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। अनि ढिलै भए पनि यो अङ्ग्रेजी नयाँ वर्ष 2020को पनि हार्दिक मङ्गलमय शुभकामना।
2020।
हामी सबै नेपालीहरूमा सुख शान्ति र रमाइलो भएर यो वर्ष पनि एउटा चाहिँ फर्चुन ल्याएर राम्रो होस्। सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस्, thank you दिदी। बहिनीले के भन्न चाहनुहुन्छ अब?
यहाँ चाहिँ नि आमा समूहको हुनुहुन्छ।
बिनु राणा मगर के भन्न चाहनुहुन्छ माघे सङ्क्रान्तिको विषयमा?
हामी नेपाली दाजुभाइ दिदीबहिनी सबै सधैँ बस्नेहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति 2020को ह्याप्पी माघे सङ्क्रान्ति। केन मगर लेडिज कमिटीको म चाहिँ
हस्, धन्यवाद हजुरहरू सबैलाई है त।
हस्, हुन्छ, धन्यवाद।
Thank you.
ह्याप्पी माघे सङ्क्रान्ति।
राइट, अब औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। झोरले जेरो सिंहेपाउ मेजर नमस्कार सबैजनालाई। मगर सङ्घ युके सेन्ट्रल कमिटीका मेम्बरज्यूहरू, सम्पूर्ण महिला अनि पुरुष कार्य समितिका साथीहरू, सम्पूर्ण मगर सङ्घ केन्ट शाखाका मेम्बरहरू, सम्पूर्ण बाबा आमा मामा माइजू दाजुभाइ अनि दिदीबहिनी भान्जा भान्जीहरूमा हजुरहरू सबैजनालाई एमएयुके केन्ट ब्रान्चको टिमको तर्फबाट नयाँ वर्ष 2020 सालको र माघे सङ्क्रान्ति 2020 सालको शुक्ल पक्षमा हजुरहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना साथै न्यानो स्वागत गर्न चाहन्छु। धन्यवाद। यस्तै गरी हाम्रो प्रमुख अतिथि आजको भाइस प्रेसिडेन्ट सेन्टरदेखि पाल्नु भएको श्रीमती छविमाया पुनज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अतिथिज्यू, निवर्तमान फोक्सन नेप्लिज कमिटीका श्री चेयरम्यान श्री चन्द्रबहादुरज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद। यस्तै अतिथिज्यू, वर्तमान फोक्सन नेप्लिज कमिटीका चेयरम्यान श्री टिका सिंह खकुरीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यस्तै गरी हाम्रो अतिथिज्यू ए स्टार फाइनेन्सियल सोल्युसन युकेका श्री रमेश सारस्वतीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यस्तै गरी वान आरजेआर गोर्खा मेजर ललित बहादुर गुरुङ एमबिओज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद। यस्तै गरी हाम्रो वान आरजेआरकै आरएसएम WO1 Narbir गोलामीज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गरिरहेको छु, तर उहाँ अहिले आउनु भएको छैन। बहिनी प्लिज माथि उठेर उहाँको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। तर हाम्रो आरएसएम भाइ ज्यू चाहिँ अहिले आउँदै हुनुहुन्छ, अहिले आरएसएम उहाँलाई म चिनाउँदैछु, हजुरहरूसँग चिन्नु भएको छैन भने। यस्तै गरी हाम्रो वान आरजेआरकै क्लब सार्जन दीप प्रसाद पुन सिजिसीलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद। नेक्स्ट जुन चाहिँ हाम्रो धुपबत्ती बाल्ने कार्यक्रम हुन्छ, त्यसको लागि म उहाँहरूलाई अगाडि बोलाउन चाहन्छु कि हाम्रो सेन्टरदेखि पाल्नु भएको आजको हाम्रो चिफ गेस्ट छविमाया पुनज्यू, हाम्रै फोक्सन नेप्लिज कम्युनिटीका निवर्तमान र वर्तमान अध्यक्षज्यूहरूलाई अगाडि बोलाउन चाहन्छु। माफ गर्नुहोला, यो चाहिँ माफ गर्नुहोला, यो अलिकति टेक्निकल प्रब्लम हो, माफ गर्नुहोला। हजुरहरू धेरै धेरै धन्यवाद। अब हजुरहरू तपाईँहरूको सेट फर्किदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद।
अदा चाहिँ सबभन्दा सिनियर मेम्बरलाई हामी अगाडि बोलाउँछ केक काट्नको लागि, जसमा आज आउँदै हुनुहुन्छ हाम्रो रिटायर मेजर देवबहादुर पुन्ज्यू। कहाँ हुनुहुन्छ हजुर, अगाडि आइदिनु होला।
र आशा छ यहाँहरूले नास्ता त लिनुभयो होला। अब हामी मेन मिल चाहिँ अलिक पछि खानेछौँ। त्योभन्दा अगाडि हाम्रो केही औपचारिक कार्यक्रमहरू हामी प्रस्तुत गर्नेछौँ। भन्दै म मेरो एउटा सानो हजुरहरू समक्ष चाहिँ स्वागत मन्तव्य हजुरको अनुमति लिएर म व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आदरणीय आजको हाम्रो यस कार्यक्रमका मुख्य अतिथि मगर सङ्घ युकेलाई प्रतिनिधित्व गर्दै पाल्नुहुने भएका मगर सङ्घ युकेका उपाध्यक्ष श्रीमती छवि माया पुन्ज्यू अनि उहाँको परिवार, यस कार्यक्रमको विशेष अतिथि वान आरजेका गोर्खा मेजर ललित बहादुर गुरुङ एनबिओ साहेब अनि उहाँको परिवार, फोक्सटन नेपालिज कम्युनिटीका वर्तमान अध्यक्ष श्री टिका सिंह ठकुरीज्यू अनि उहाँको परिवार र हाम्रो निम्तो स्वीकार गरी पाल्नुहुने सम्पूर्ण आदरणीय पाहुनाज्यूहरू अनि उहाँका परिवारहरू, हाम्रा अग्रजहरू, दाजुभाइ तथा दिदीबहिनी, साथै केन ब्रान्चका सम्पूर्ण सदस्य अनि उहाँको परिवार, भान्जा भान्जीहरूमा मेरो फेरि पनि झोरले जेदो सिमिङपाउ मेजोर अनि नमस्ते। यहाँहरू सबैलाई थाहा भएकै कुरो हो, माघे_संक्रन्ति पर्व सधैँ नै माघ महिनाको पहिलो हप्तामा मनाइन्छ र यस माघे_संक्रन्ति पर्व नेपाल लगायत युकेमा विभिन्न नेपाली जातीय समुदायहरूले पनि आआफ्नो मूल्य अनि मान्यतामा मनाउने गर्दछ। तर हामी मगर समुदायको निम्ति भने यो पर्वको छुट्टै महत्त्व छ। तसर्थ मगर समुदायले यस पर्वलाई महत्त्वपूर्ण चाडको रूपमा उत्साहका साथ मनाउने गर्दछ। मगर जातिहरूको प्राचीन स्वदेशी र जनजाति समुदायमध्येको एक महत्त्वपूर्ण जातीयको समुदायको रूपमा परिचित छ र यस माघे_संक्रन्ति पर्व मगर जातिहरूको पुरातन समयको जीवनशैलीसँग मेल खान्छ भन्ने मान्यता रहँदै आएको पनि हामी पाउँदछौँ। यस पर्वले हाम्रो मगर समुदायको चिनारी झल्कनुको साथसाथै मगर जातिहरूको संस्कृति, रीतिरिवाज, परम्परा र पहिचानको पनि प्रतिनिधित्व गर्ने हुनाले नेपालको सङ्घीय सरकारले पनि आधिकारिक रूपमा माघे_संक्रन्ति मगर जातिहरूको ठुलो चाड हो भनी मान्यता दिएको र साथै यस माघे_संक्रन्ति चाड सम्पूर्ण नेपालीहरूको पनि एक राष्ट्रिय चाडको महत्त्व बोकेको छ भन्नुमा कुनै त्रुटि नहोला। वर्तमान सभ्यता र मगर जातिको संस्कृति नेपालको संस्कृति र सभ्यताको प्रमुख आधार हो भन्नुमा पनि कुनै गल्ती नहोला। हामी मगर समुदाय पारस्परिक मैत्रिक सम्बन्धको साथसाथै कडा परिश्रमको पनि प्रतीक हौँ भन्नुमा पनि कुनै त्रुटि नहोला। र यसै मूल्य र मान्यताहरूमा को कदरको साथसाथै यी मूल्य र मान्यताहरूको चौतर्फी विकास अनि निरन्तरताको निम्ति मगर सङ्घ युकेको यस केन्ट ब्रान्चले 2006 सालदेखि वार्षिक रूपमा यस माघे संक्रान्ति चाडलाई बडो उत्साहको साथ मनाउँदै आएको पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र साथै यसै समयमा केन्ट ब्रान्चको जन्मोत्सव पनि पर्ने हुनाले आजको यस कार्यक्रमलाई ब्रान्चको जन्मोत्सवको रूपमा पनि मनाउँदै आएको पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आजको यस माघे संक्रान्ति कार्यक्रमलाई सफल बनाउन कडा परिश्रमको साथ सहयोग पुर्याउनु हुने केन्ट ब्रान्चका सम्पूर्ण कार्य समितिका सदस्यहरू, एरिया रेप अनि सल्लाहकारज्यूहरू, केन्ट मगर महिला समितिका चेयरपर्सन अनि महिला समितिका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रा अग्रजहरू, दिदीबहिनी, भान्जा भान्जी लगायत सम्पूर्णलाई हाम्रो केन्ट ब्रान्चको आजीवन सदस्य तथा सदस्यज्यूहरू र आजको यस कार्यक्रमको निम्ति खानाको प्रायोजन गर्नुहुने गोर्खा भिल्ला रेस्टुरेन्ट आसफोर्ड अनि हलको खर्चको निम्ति स्पोन्सर गर्नुहुने ए स्टार फाइनेन्स सोल्युसन युके र साथै आजको हाम्रो यस कार्यक्रमको बर्थडे केकलाई स्पोन्सर गर्नुहुने यसै ब्रान्चका आजीवन सदस्य तथा मगर सङ्घ युकेका ट्रेजरर श्री होम रोकाज्यू लगायत सम्पूर्णप्रति केन्ट ब्रान्चको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आजको यस मञ्चबाट यहाँहरूलाई गौरवका साथ यो पनि अवगत गराउन चाहन्छु कि भिजिट नेपाल अथवा भ्रमण वर्ष 2020 को शुभ अवसरमा यसै ब्रान्चका सक्रिय तथा आजीवन सदस्य तथा एमएयुकेका सल्लाहकार श्री हरि बुढा मगर एक्स वानआरजिआरज्यू यसै वर्ष 2020मा विश्वकै सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्टको कृत्रिम खुट्टाको प्रयोग गरी पर्वतारोहण गर्दै हुनुहुन्छ। स्मरण रहोस्, उहाँले आफ्नो फौजी सेवाको दौरानमा अभाग्यवश अफगानिस्तानको लडाइँमा दुवै खुट्टा गुमाउनु भएको थियो। उहाँ आफू डिसेबल भए तापनि यो जोखिमपूर्ण साहसिक काममा होमिनुको मुख्य कारण भने गोर्खा तथा नेपालीको नाम विश्वको सामु राख्नु मात्र नभएर नेपाल तथा विश्वमा रहेका अपाङ्गहरूको मनोबल विकास गराउनको साथसाथै अपाङ्गप्रति पनि सपाङ्ग जस्तै इज्जत र प्रतिष्ठानको साथ समाजमा जिउन सक्छन् भन्ने उदाहरण दिनको साथसाथै उहाँको जीवनमा केही सहजता ल्याउने उद्देश्यले यो कार्यमा होमिनु भएको हो। त्यस्तै गरी यसै ब्रान्चका सल्लाहकार क्याप्टन घनश्याम पुन साहेब तथा केन्ट मगर महिला समितिका अध्यक्ष श्रीमती शारदा पुनज्यूका छोरी जसु ह्यान्ड्रेड पुनज्यूले पनि यसै भिजिट नेपाल 2020 को शुभ अवसरमा नेपालको ग्रामीण क्षेत्रमा पनि डेन्टल हेल्थको विकास तथा सुधार गर्ने उद्देश्यले भोलिन्टियर डेन्टिस्टहरूको एक समूह लिएर इन्टरनेसनल नेपाल डेन्टिस्ट आउटरिच नामक एक प्रोजेक्ट अन्तर्गत छिटै नै नेपाल जाँदै हुनुहुन्छ। यहाँहरूलाई अवगत भएकै कुरो हो, कुनै पनि सामाजिक तथा कल्याणकारी कार्य कडा परिश्रम, उच्च मनोबल र आर्थिक सहयोगले मात्र पूर्ण रूपले सफल हुने हुनाले म यहाँहरूलाई यसै मञ्चबाट उहाँहरूको यस सामाजिक तथा कल्याणकारी कामप्रति आफ्नो इच्छा अनुसार आर्थिक सहयोग गरिदिनु भए उहाँहरूको यस साहसी तथा परोपकारी कार्यलाई सफल बनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र साथै केन्ट ब्रान्चको तर्फबाट पनि म उहाँहरूको यस साहसी तथा परोपकारी कार्यप्रति पूर्ण कार्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा माघे सङ्क्रान्तिको पर्व हामी मगर जातिहरूले आफ्नो पितृको पनि पूजा गर्ने चलन रहिआएको हुनाले यसै मञ्चबाट म यहाँहरूलाई आफ्नो पितृको सम्झनाको साथसाथै विगतमा दिवंगत हुनुहुने सम्पूर्ण मगरको साथसाथै सात ब्रान्चका यस वर्ष आफ्नो दुईजना कर्मठ आजीवन सदस्य स्वर्गीय श्री मणिकुमार थापा मगर एक्स पिटिसी अनि ब्रान्चका निवर्तमान अध्यक्ष स्वर्गीय क्याप्टन पदमलाल आले मगर साहेब एक्स 6GR तथा 1RGR गुमाउनु पर्दा हामी अति नै हुनका साथसाथै दिवंगत हुनुहुने सम्पूर्ण मगर अनि तथा नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आत्माको चिर शान्तिको निम्ति आफ्नो स्थानमा उभिएर 2 मिनट मौन धारण गरिदिन हार्दिक अनुरोध गर्दै मेरो यो छोटो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई आफ्नो कुर्सीमा बस्नुको लागि अनुरोध गर्दछु। अनि हाम्रो ब्रान्च चेयरम्यान धेरै धेरै धन्यवाद हजुरको मिठो स्पिचको लागि। हजुर पनि गएर तपाईँको आसन ग्रहण गरिदिनु होला। धन्यवाद।
एमएयुके केन्ट ब्रान्चका अध्यक्ष राम पुनज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रा मगर सङ्घ युकेका कार्य समितिका पदाधिकारीज्यूहरू लगायत वानेजरका जीएम साहबज्यू, वानेजरका अफसरज्यूहरू, हाम्रो सिनियर बाबाज्यू, त्यसै गरी सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र जति पनि यहाँ पाल्नुभएका बाबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, साथै बाबु नानीहरूमा म मगर सङ्घ युकेको उपाध्यक्ष छवि माया पुनको तर्फबाट साथै मगर सङ्घ युकेको तर्फबाट झोरले जेदौ सेमिपाउ नमस्कार टक्राउन चाहन्छु। आज हामी मगर सङ्घ युकेलाई मगर सङ्घ युकेको रिप्रेजेन्ट गर्दै आज यसरी मौका दिनुभएकोमा हामी केन्ट ब्रान्चका अध्यक्षज्यू लगायत सम्पूर्ण ज्यूहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। र आज यो हाम्रो नेपालीहरूको माघे_संक्रन्ति हामीले जहाँ गए तापनि एउटा आफ्नो संस्कृति रीतिरिवाजलाई हामीले कहिले पनि नछोडौँ भन्न चाहन्छु। भन्दै हजुरहरूलाई यस माघे_संक्रान्तिको एकदमै शुभकामना दिन चाहन्छु। र हामी चाहिँ के भन्न चाहन्छु भने एकदमै खुसीको कुरा, आज केन्ट ब्रान्च पनि 14 वर्ष पुगेको बर्थडे मनायौँ, खुसी लाग्यो। तपाईँहरू अझै पनि उच्च माथि उच्च उच्च प्रगतिको कामना गर्न चाहन्छु र अझै माथि जाओस् भन्दै शुभकामना दिन चाहन्छु। र आज मलाई यस्तो फिल भइरहेको छ कि आज म टाढा भए तापनि मलाई केही छैन, म चाहिँ एउटा आफ्नो माइतमा आएको जस्तो फिल भइरहेको छ। म एउटा माघे_संक्रान्तिको दिनमा केन्ट ब्रान्चमा आए पनि म एउटा हजुरहरूलाई माइती भनेर सम्बोधन गर्न चाहेँ। मगर सङ्घ युकेका प्याट्रोन घन थापा दाजु, सरी हजुर कहाँ हुनुहुन्छ मैले देखिनँ, माफ गर्नुहोला। हजुरलाई पनि नमन गर्दै सम्पूर्णमा म बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो आजको चिफ गेस्ट ज्यू, धेरै धेरै धन्यवाद तपाईँको मिठो स्पिचको लागि। यस्तै गरी हाम्रो वान आरजेआरको गोर्खा मेजर साहबलाई पनि उहाँको पक्कै पनि एक दुई शब्द छ होला, उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु।
आदरणीय मगर एसोसिएसनको चेयरम्यान हाम्रो क्याप्टेन रामबहादुर पुन साहब, दिदी, भाइस मिसेस छविमाया पुन मगरज्यू, सेक्रेटरी हाम्रो मिस्टर कुमार, उहाँ अब पहिलादेखि हामी चिनिआएको, मेरो एकदमै हामीसँगै खेलेको, सम्पूर्ण कमिटी मेम्बरहरू, एफएनसीका पास्ट अनि प्रेजेन्ट चेयरम्यानज्यू, अनि अघि मैले हाम्रो दुईजना गोर्खा मेजर साहबहरूलाई भेटेँ पहिलाको साहबहरू, बाबा आमाहरू, दिदीबहिनी, भाइहरू अनि भान्जा भान्जीहरू। मैले अघि एउटा सानो वक्तव्य हिजो बेलुका यसो समय मिलाएर मैले प्रिपेयर गरेको थिएँ, त्यसले नै एकदमै गहिरेर सोच्यो भने त्यसले सबै कुरा झल्काउँछ। अनि म एज अ वान आरजेको गोर्खा मेजर भएको नाताले म एकदमै लकी भएँ कि, किनभने मैले तिनवटा जेनेरेसन देख्न मौका पाएँ।
Pre 1997, post 1997, अनि अहिले मैले जति पनि यो RI 19 भन्छ, रेक्रुट इन्टेक 19 अनि 20 आउँदैछ, फ्युचरको रेक्रुट पनि देखेको छु। यो जति पनि हाम्रो यो कल्चर ट्रेडिसन, हाम्रो आर्मी भाषामा हामी कायदा भन्छौँ, त्यो नै हाम्रो टप अफ the हाम्रो काममा अथवा जुनै पनि काम गर्नुभन्दा हाम्रो यो कायदा मैले मात्र नभएर मभन्दा प्रिभियस गोर्खा मेजर साहबहरूले फर्स्टमा राखेर हिँडिराख्नु भएको छ। अनि मैले वनार चाहिँ म अहिले त्यही अभिभार लिएर हिँडिरहेको छु। गर्दाखेरि सिम्पल भाषामा भन्नुपर्दाखेरि हाम्रो कल्चर ट्रेडिसन कायदा नै हामीले बिर्स्यौँ भने हामी को हो त भन्ने चाहिँ पछि क्वेसन मार्क आउन सक्छ। जति पनि मगर एसोसिएसनले हजुरहरूले गर्नुभएको छ, एकदमै राम्रो गरिराख्नु भएको छ। अनि आउँदो यो भविष्यमा मलाई लाग्छ हजुरहरूले यो कल्चर कायदा नै अथवा ट्रेडिसन हजुरहरूले कन्टिन्यू गर्न हुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। एउटा सानो अर्को कुरा, जति पनि भान्जा भान्जीहरू छ, हाम्रो छोराहरू छ, उहाँहरू अघि मैले यहाँ दायाँ बायाँ देखेको थिएँ, उहाँहरूलाई मेरो मेसेज 2020को 365 दिन खुलेको छ, 11 दिन गइसक्यो, त्यसमा 354 दिन बाँकी छ। त्यो 354 दिनको नयाँ पन्ना पेजमा हजुरहरूले खाली पेजमा कसरी लेख्नुहुन्छ त्यो हजुरहरूको हातमा छ। अनि जुन हामी हाम्रो माता पिता एउटा माघे सङ्क्रान्तिको एउटा मेन एम नै त्यही हो, आफ्नो पितृ पूजा गर्ने, पितृलाई सम्झिने, दिदीबहिनीहरूलाई सम्झिने, एक आपसमा भेट्ने, त्यो कल्चर ट्रेडिसनलाई मेन्टेन गर्न जरुरी छ। I'm sure तपाईँले त्यो मेन्टेन गर्नुहुनेछ। फाइनली मगर एसोसिएसनले म अनि मेरो वाइफ प्रीतिलाई आज यस्तो धमाका साथमा इन्भिटेसन गरिदिनु भयो, स्वीकार दिनुभयो, त्यसको लागि म अनि मेरो प्रीतिको तर्फबाट धेरै धेरै धन्यवाद। ह्याप्पी माघे संक्रान्ति अनि हजुरहरूलाई एकदमै शुभकामना। Thank you.
वानरज्यारको GM साहबलाई धेरै धेरै धन्यवाद, एकदमै मिठो अनि आरती कार्यक्रम थियो। यस्तै गरी at last but not least यस्तै स्पिच गर्नको लागि हाम्रो फोक्सटन कम्युनिटिजको हाम्रो नयाँ चेयरम्यानज्यूलाई, पुरानो चेयरम्यान साहबको त पहिले सुनिसकेँ लास्ट इयर, जो जसले विस गर्नुभयो हो, अब नयाँ चेयरम्यानज्यूलाई म स्टेजमा आउनको लागि अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय चेयरम्यानज्यू, आजका प्रमुख अतिथि मगर सङ्घ युकेका केन्द्रीय उपाध्यक्ष छवि माया पुनज्यू, ओनआरजेआरका गोर्खा मेजर ललित गुरुङ एमबियु साहबज्यू अनि उहाँको परिवार बहिनी, अनि हाम्रो निवर्तमानलाई मैले भर्खर उहाँलाई निवर्तमान बनाएको, मैले उहाँलाई बिर्सिनै सक्दैन। हाम्रो फोक्सटन नेप्लिज कम्युनिटीका भर्खरै निवर्तमान हुनुभएका चेयरम्यान चन्द्र गुरुङ दाई अनि उपस्थित सम्पूर्ण पाहुनावर्गहरू, साथै आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी, छोरी ज्वाइँ छोरा बुहारी लगायत सबैलाई म फोक्सटन नेपाली कम्युनिटीको चेयरम्यान टिकासिंह ठकुरी अनि फेरि मेरो श्रीमती त्यहाँ बसिरहनु भएको छ, उहाँले पनि मेरो तर्फबाट भनिदिनु भएन भन्नुहोला, मेरो मिसेसको तर्फबाट पनि, अनि म एउटा फोक्सटन नेपाली कम्युनिटीलाई रिप्रेजेन्ट गरेर यहाँ आएपछि सम्पूर्ण फोक्सटन नेपाली कम्युनिटीको तर्फबाट पनि सम्पूर्णलाई यो माघे सङ्क्रान्तिको शुभकामना टक्राउन चाहन्छु। साथै मेरो झोरले जेदो अनि नमस्कार।
अरू जान्दैन है, अरू के पनि भन्नुहुन्थ्यो अब पहिले साहबहरूले अरू के के भन्नुभएको थियो, तर अरू चाहिँ बिर्सिगएँ मैले। अनि सबभन्दा त यस्तो खुसी लाग्यो कि मलाई हाम्रो गाउँघरमा पहिला पहिला मैले अघि सुरुको सानो कुरामा पनि त्यस्तै भनेको छु, हामीले गाउँघरमा यो माघे सङ्क्रान्ति बडो एकदम एकदमै ठुलो तरिकाले मगाउँथ्यौँ, एकदम हर्षोल्लास, एकदम ठुलो पर्व मानेर यो पर्व मनाउँथ्यौँ। र यहाँ धेरै वर्ष भइसकेको थियो कि म यो माघेको प्रोग्राम मिलेको थिएन अहिलेसम्म, धेरै वर्ष भयो। तर आज मैले मेरो गाउँघरमा आएर गाउँघरमा त्यो हाम्रो मेला पनि लाग्थ्यो त्यहाँ, त्यो मेला सम्झिन्छु। अनि आज त्यो तरुल देखि लिएर सबै खाँदाखेरि ए पक्का माघे सङ्क्रान्तिको परम्परा छोड्नु भएको रहन्छ। पर्व नेपाल अधिराज्यभरि नै मनाइन्छ, सबैले सबै जात जातिले मनाइन्छ। त्यसकारण नेपाली महान पर्व नै हो भन्न चाहन्छु। र यहाँहरूले खानादेखि लिएर अहिले तपाईँहरूको लगाइ, तपाईँहरूको पोसाकदेखि लिएर इभन हाम्रो साना भान्ताङ भुन्टुङ बच्चाहरूले पनि लगाएको देखेँ, त्यसमा म असाध्यै नै गौरव गर्न चाहेँ। कारण हामीले यिनीहरूलाई सिकाएन भने यिनीहरूलाई भोलि पर्सि यो हाम्रो परम्परा बिर्सिन्छ। अनि यस्तो बच्चाहरूले भनोस् कि हामी यो ड्रेस लाउने दिन कहिले हो बाबा, कहिले हो बाजे भनोस् न बच्चाहरूले पनि, र हाम्रो परम्परा रहिरहनेछ। जेएम साहबले अघि नै एकदमै मार्मिक कविता भन्नुभएको छ, यही हाम्रो रीतिरिवाज संस्कृति परम्पराको विषयलाई लिएर एकदमै खुसी लाग्यो। र यहाँ अब म साह्रै धेरै बकवास त नगरिराखौँ। यहाँहरूले म अनि मेरो श्रीमतीलाई यहाँ निम्ता दिनुभएकोमा सम्पूर्ण मगर एसोसिएसन केन्ट ब्रान्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना तपाईँहरूलाई भन्दै म आफ्नो यहीँ अन्त गर्छु। नमस्कार। भोले अलिले।
हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो फोक्सटन नेप्लिज कम्युनिटीका वर्तमान सदस्यज्यू।
आजको यस माघे संक्रान्ति कार्यक्रममा सबैलाई सबभन्दा पहिला त ह्याप्पी माघे संक्रान्ति। केन्ट ब्रान्चका अध्यक्षज्यू, मगर सङ्घका प्याट्रन श्री धनबहादुर थापाज्यू, एमयुके सेन्ट्रलबाट आउनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथि 1RGRका जीएम साहब र अफिसर्सहरू, फोक्सटन नेप्लिज कम्युनिटीका वर्तमान तथा निवर्तमान अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साना नानीहरू सबैलाई सम्पूर्ण एकपटक माघे सङ्क्रान्तिको शुभकामना। मेरो भन्नु त खासै केही छैन, माघे सङ्क्रान्तिको शुभकामना दिन आएको हो, तर के भन्छन् भने अब यतिको मासमा आफूले अलिकता आफ्नो एडभर्टाइज गर्न पाउँदाखेरि गरिहाल्नुपर्छ भनेर भन्छन्। त्यही भएर मैले सानो एक मिनट मात्रै भन्छु। तपाईँहरूलाई धेरैलाई थाहा पनि छ, थाहा नभयो भने अब पेसाले चाहिँ म मोर्गेज एडभाइजर, कम्पनीको नाम एस्टा फाइनेन्सियल सोल्युसन। तपाईँहरूलाई तिनवटा टिप्स दिन्छु। अब त्यो टिप्स चाहिँ घर गएर गुगल गर्नु होला, फाइदा भयो भने फाइदा भयो, भएन भने सुनसान।
धन्यवाद ओम कुमारी दिज्यूलाई। सर्वप्रथम आज यस माघे सङ्क्रान्ति केन्ट मगर सङ्घ केन्ट ब्रान्चको माघे सङ्क्रान्ति 2076 सालको यस माघे सङ्क्रान्तिमा पाल्नुहुने सम्पूर्ण पाहुना, प्रमुख अतिथिज्यूहरू, बाबा आमा, दिदीबहिनी, दाजुभाइ, भान्जा भान्जी सबैलाई म यो कल्चरल प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु। यस केन्ट ब्रान्चका आदरणीय अध्यक्ष दाजु श्री राम पुनजीको अनुमति लिँदै म तपाईँहरूलाई यस सांस्कृतिक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोस्। गीतको बोल छ इसे गिन भुँडा। स्वागत गरौँ रिया थापा र एजमी थापालाई।
गीतको बोल छ आइपुगेको छैन। उहाँले खोइ कसलाई पर्खिरहनु भएको थियो र आइपुगेको छैन भन्दै आउँदै हुनुहुन्छ श्रीमती प्रिया पुन। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
वानाजीहरूका भान्जा बाबुहरूलाई साह्रै राम्रो पौडा डान्स प्रस्तुत गरेर जानुभयो। आशा छ यहाँहरू सबैले मन पराउनु भयो होला र कतिपयलाई आफ्नो गाउँघरको याद पनि दिलायो होला भन्ने लाग्छ मलाई। अबको पालो छ भने जस्तो सानी साली नानीलाई भन्दै नाच्न आउँदैछन् निशा पुन र निस्ता पुन। साली नानी उसै त त्यसै पनि राम्रो, त्यसमा पनि भने जस्तो भनेपछि कस्तो खालको नाच र कस्तो खालको गीत होला, कृपया त्यो हेर्।
भेष गरेर नाच्नुहुने एकजना त चिन्नुभयो होला, हाम्रै कल्चर सेक्रेटरी पुन कुमारी पुन दिजु हुनुहुन्थ्यो। म एउटा सानो क्वेसन तपाईँहरूसँग राख्न चाहन्छु केन्ट मगर सङ्घका सम्पूर्ण दाजुभाइहरूलाई। होइन, कल्चर जोगाउने काम हामी महिला मात्रैको हो कि तपाईँहरूसँग नाच्ने स्किल छैन कि आँट आएन, के भयो यस्तो? यसरी महिलाहरूले पुरुषको भेष गरेर नाच्नुपर्ने अवस्था किन आयो? अर्को पटक अर्को माघे सङ्क्रान्तिसम्ममा मैले यो क्वेसन गर्न नपरोस्। यति भन्दै मैले पहिलो चरणको यो कार्यक्रम पुरा भएको जानकारी गराउन चाहन्छु। खानापछि हाम्रो अर्को दोस्रो चरण फेरि सुरु हुनेछ। त्यतिन्जेलसम्मको लागि म माइक हाम्रो सेक्रेटरी दाजुलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हामी प्रत्येक वर्ष अवार्ड सेरोमनीहरू हाम्रो ब्रान्चको मेम्बरहरूले के के एचिभमेन्टहरू गर्यो त्यो प्रोग्राम प्रत्येक वर्ष हामी यो माघे सङ्क्रान्तिमा हामी कन्डक्ट गर्छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम को लागि हाम्रो ब्रान्चको चेयरम्यान ज्यू साहब अनि दिदी कहाँ हुनुहुन्छ, प्लिज तपाईँहरू पनि दुईजना नै अगाडि स्टेजमा आइदिनु होला। राइट, नेक्स्ट चाहिँ मिस्टर चार्लिस्टर बुढा, which is second twins, जसले चाहिँ 11 A stars and 2 A, 11 A stars 2 A ल्याएर नर्दर्न नाचबुलमा ग्रामर स्कुलमा पास गरेको छ जिसिएससीमा। साथसाथै निक्सनको नि यही बेला कभर गरिदिन्छु। निक्सनले चाहिँ 12वटा ए स्टार, एउटा ए, टोटल 13 सब्जेक्टमा। निक्सन चाहिँ यो हो यताको, उसले चाहिँ नर्दर्न नाचबुल ग्रामर स्कुलमा टप स्टुडेन्ट पनि भएको थियो यो सालको। अनि ओभरअल, अनि अर्को चार्लिस्टर चाहिँ ओभरअल थर्ड हुनु सफल भएको थियो। अनि अहिले चाहिँ उनीहरू गर्ल्स ग्रामरमा ट्रान्सफर भएको छ। उहाँहरूलाई पनि भविष्यमा यस्तै प्रगति गर्दै जानु भनेर ब्रान्च चेयरम्यान साहबलाई खाता र दिदीलाई चाहिँ बुकी दिनको लागि, आशीर्वाद दिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। मेरो छोरालाई बधाई छ र यहाँ।
यसरी हामीले उहाँहरूको एचिभमेन्टको कदर गऱ्यौँ भने उहाँहरूलाई अझै फर्दर स्टडीमा चाहिँ केही मद्दत पुग्छ, अथवा हाम्रो पल्टने भाषामा भन्दा चाहिँ इन्सेन्टिभ अथवा मोरल हाई भनिन्छ नि, हो त्यसको लागि चाहिँ उहाँलाई चाहिँ अझै फर्दर स्टडीको लागि चाहिँ उहाँहरूको मोरल बुस्ट गर्नलाई चाहिँ समाजले गरेको एउटा छोटो प्रयास हो। अब जस्तै जिसिएससीमा उहाँहरूको कदर गरेपछि त्यसको मोरलको इफेक्ट, नक अन इफेक्ट चाहिँ उहाँले हायर एजुकेसनमा चाहिँ रिफ्लेक्ट हुन्छ भन्ने एउटा सानो हाम्रो प्रयास हो। त्यसको लागि यहाँलाई पनि जानकारी दिन चाहन्छु। हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद ब्रान्च चेयरम्यान साहब। हायर एजुकेसन एचिभमेन्टतिर जाँदैछु, जसमा चाहिँ थुप्रै छ यहाँ, अलिकति लेन्थी होला तर प्रब्लम छैन, हामी सर्ट एन्ड स्विट तरिकाले जानेछौँ। फर्स्टमा दिन गइरहेको छ के अरे मिस दिपकला मगर। म मिस दिपकला मगर कता हुनुहुन्छ भान्जी? भान्जीले चाहिँ, मिस दिपकला मगरले चाहिँ Bachelor of Arts in International Business from the University of Hertfordshire on 18 July 2019मा complete गर्नुभएको छ। अनि यस्तै गरी अझै माथि राम्रो गर्दै जानु होला भनेर हाम्रो आजको चिफ गेस्ट छविमाया पुनज्यूले चाहिँ एउटा खाता, ब्रान्चको सर्टिफिकेट र बुकी दिनको लागि म अनुरोध गर्दछु, कृपया दिइदिनुहोस्। धन्यवाद।
नानीले आमा। राइट, मिस निस्ता पूर्जा पुनले चाहिँ उहाँले Master of Science Accounting and Finances from the University of Surrey गिलफोर्डमा चाहिँ 27 November 2019मा कम्प्लिट गर्नुभएको छ। यस्तै गरेर उहाँले अझै माथि पनि प्रगति गर्दै जानुहोस् भनेर हाम्रै वानाजार गोर्खा मेजरज्यूलाई एउटा सर्टिफिकेट र खाता दिनको लागि अनुरोध गर्दछु। भान्जीले चाहिँ Degree of Bachelor of Art in Fashion from the London Metropolitan युनिभर्सिटीबाट चाहिँ 2 जुलाई 2018मा पास गर्नुभएको छ। तर लास्ट इयर हामी केही कारणले गर्दाखेरि हामी दिन भ्याएको छैन, त्यस कारण हामी ब्याक दिँदैछौँ। अनि यस्तै गरी हाम्रो भान्जीले चाहिँ यस्तै प्रगति हुँदै जाओस् अनि यस्तै एचिभमेन्टहरू हामीले पनि दिन पाऊँ भनेर ब्रान्चको तर्फबाट आशीर्वाद दिँदै उज्जवल भविष्यको प्रगति भन्न चाहन्छु। मिस दिपिका भान्जीलाई बधाई अनि प्रगति गर्दै जानुहोला भनेर सर्टिफिकेट र खाता दिनको लागि हाम्रो ब्रान्चकै चेयरम्यान ज्यू र दिदी पुनम दिदी कता हुनुहुन्छ होला? ब्रान्चको चेयरम्यान दिदी पुनम दिदीलाई म फेरि स्टेजमा बोलाउन दुःख दिन गइरहेको छु, कृपया स्टेजमा आइदिनुको लागि म अनुरोध गर्दछु। र तपाईँहरूलाई चाहिँ इन्फोको लागि हाम्रो भान्जी मिस दिपिकाले चाहिँ के गर्नुभयो होला भन्ने पक्कै खुल्दुली छ होला, म क्लियर गरिदिन्छु। हाम्रो भान्जी दिपिका रोकाज्यूले चाहिँ Bachelor of Science with Honours in Midwife Class 1 from University of London on के अरे 16 September 2019मा कम्प्लिट गर्नुभएको छ। यस्तै गरी प्रगति गर्दै जानुहोला अनि हामीले यस्तै एचिभमेन्टहरू दिन पाऊँ भन्ने आशा राख्दै ब्रान्चको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि ब्रान्च चेयरम्यान साहब स्टेजमै बस्नुहोस्, दिदीलाई चाहिँ आफ्नो सिटमा बसिदिनुको लागि म अनुरोध गर्दछु। फर्स्ट हाम्रो वानार्जर गोर्खा मेजर साहबले पोस्ट अस्ति टेक ओभर गर्नुभएको छ, त्यस कारणले गर्दा उहाँलाई धेरै धेरै बधाई ब्रान्चको तर्फबाट भन्दै उहाँ हाम्रो चेयरम्यान साहबज्यूलाई खाता लगाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। साथै दिदीलाई, हाम्रो गोर्खा मेजरले दिदी प्रीति दिदीलाई पनि धेरै धेरै बधाई भन्दै फुलको बुकी र उसको दिनको लागि म अनुरोध गर्न चाहन्छु। अनि साथसाथै हाम्रै वानार्जेरको करेन्टली आरएसएम पोस्टमा हुनुहुन्छ, तर उहाँ चाहिँ अस्ति कमिसनमा पिकअप भएर क्याप्टेन भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यस्तै यस्तै प्रगति गर्दै जानुहोस् भनेर हाम्रो ब्रान्चको तर्फबाट चेयरम्यान साहबलाई खाता र दिदीलाई चाहिँ बहिनीलाई बुकी लगाइदिनुको लागि म अनुरोध गर्दछु। फोटो खिचाउँ, फोटोको के अरे कमिटमेन्ट देखेर एउटा एनबी भन्ने जस्तो उपाधि रानीको हातबाट थप्नु भएको छ। यो चाहिँ प्राउड मुभमेन्ट हो हामी सबैलाई। त्यस कारणले गर्दाखेरि हामी ब्रान्चको तर्फबाट एउटा प्राउडको साथमा कङ्ग्रेचुलेसन्स भनेर एउटा अरू त केही पनि छैन, एउटा खाता र बहिनीलाई बुकी दिन गइरहेको छौँ। जे होस् उहाँ वर्तमान अध्यक्ष चाहिँ आउँदै गर्नुहुन्छ, तर हाम्रो जुन निवर्तमान अध्यक्षज्यूलाई thank you very much तपाईँको कामको लागि र भन्नको लागि खाता लगाइदिनुको लागि चेयरम्यान साहब र अनि दिदीलाई चाहिँ उहाँ बुकी चाहिँ उहाँकै हातमा पठाइदिनु होला। नेक्स्ट चाहिँ मगर गट ट्यालेन्ट विनरको, मगर गट ट्यालेन्टको विनरको नानीहरूलाई यहाँ चाहिएको छ मलाई, बाबालाई म देख्दैछु, प्लिज रेडी गरिदिनु होला।
गोर्खा मेजर साहबलाई म्यान अफ the year 2019। तपाईँहरूले भन्नुहुन्छ होला म्यान अफ the year कसरी हुन्छ, कहाँ हुन्छ भनेर। यो गर्नुको लागि केही न केही ब्रान्चको लागि ठुलो योगदान दिनुपर्छ, सानो योगदानले हुँदैन। खटिएर जतिएर यो पार्ट अफ प्रमोसन जस्तै हो पल्टन घरको हिसाबले हेर्ने हो भने उहाँको योगदान सायद यतिले पुग्दैन होला। यस्तै गरी ब्रान्चलाई अझ सहयोग गर्दै जानु होला भनेर उहाँलाई सर्टिफिकेट र उस दिनको लागि thank you भन्नको लागि दिँदैछौँ। धन्यवाद।
टिकट काट्दै गर्दाखेरि अहिले तिनवटा प्राइज छ। फर्स्ट प्राइज चाहिँ राम्रै छ है, सेकेन्ड र थर्ड पनि राम्रै छ। 7 र 4 74। Next number 6 6 66, 6 6 66, 66। ल यतातिर हात उठाउनु भयो, कुन पर्नुभयो थाहा भएन है त। को लिएर आउनु भएको छ, हामी नम्बर चेक गर्छौँ। 19 26 48 66 85। या उहाँले एनी लाइनको प्राइज जित्नु भएको छ, उहाँलाई बधाई छ। र उहाँलाई यो प्राइज प्रेजेन्टेसन गरिदिनुको लागि हाम्रो एडभाइजर र एक्स चेयरम्यान हिटन विजय हिटनज्यूलाई यहाँ आइदिनु अनुरोध गर्दछु।
हामी चाहिँ अब क्विक फोटोग्राफ गर्छ। हाम्रो फोटो मिडिया सेक्रेटरीज्यू र हाम्रो फोटोग्राफरज्यू, उहाँहरूलाई चाहिँ फोटो क्विक ग्रुप फोटो गर्छौँ हामी। त्यसपछि अरू प्रोग्राममा हामी कन्टिन्यू गर्नेछौँ। धन्यवाद।
हामीसँग दुईटा डान्सपछि फेरि हाम्रो ककटेल डान्स, ग्रुप डान्स छँदैछ। यो सेकेन्ड फेजको पहिलो गीतमा भूमे नाच, जसमा लिडिङ गर्नुभएको छ हिक्मत सिंह रोका दाजु र उहाँको साथै उहाँको ग्रुपहरू आएर तपाईहरूलाई भूमे नाच देखाउनुहुन्छ। भूमे नाच यहाँहरू कतिपयले अरू प्रोग्रामहरूमा पनि देख्नु भएको छ, रमाइलो हुन्छ निकै। र उहाँहरूको ग्रुप र हिक्मत सिंह दाजु र उहाँको ग्रुपलाई कृपया जोरदारको तालीका साथ स्वागत गर्न म अनुरोध गर्दछु।
यति भन्दै मैले आज हाम्रो यो कल्चरल प्रोग्रामको अन्तिम गीत स्टेज सङ गाउनको लागि निम्ताउन चाहन्छु नेत्र राणा मगरलाई। कृपया जोरदार ताली।
ल्याउन सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। Thank you. ल है, अब चाहिँ हामी नाच्नेतिर लाग्नुपर्छ। Track number 1 please. उठ्न पर्यो। ल्याउँछु औलोलाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। ल्याउँछु औलोलाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, हे सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, तातो पानी तिन पानी भनेर। नाचौँ है, नाचौँ सबैजना, ननाच्नेहरू ताली बजाउनुहोस् प्लिज पछाडि। छाडी जान मन लाउँछ र दन्त खोलेपछि, गर्दन जाला वचन जान्न मर्द बोलेपछि। छाडी जान मन लाउँछ र दन्त खोलेपछि, गर्दन जाला वचन जान्न मर्द बोलेपछि। सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, हे सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, हे सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, हे सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, तातो पानी तिन पानी भनेर। ल डान्स गर्दै गर्नुहोस् है, किप कन्टिन्यू डान्सिङ। नयाँ वर्ष नौलो हर्ष सबैतिर छाओस्, यसै गरी कैयौँ वर्ष सँगै रहन पाओ। नयाँ वर्ष नौलो हर्ष।
शिरमा लाउने शिर फुल। घाँसै र काट्यो दुई मुटु साट्यो सालै जो माया कहिल्यै नभुल। हो नि र माया खेल होइन साँचो सालै जो माया कहिल्यै नभुल। सबलाई एक दिन पैसाले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन पैसाले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन पैसाले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। काँडा पनि फुल जस्तो हुन्छ नि। त्यही हो। खालमै हाम्रो सबलाई एक दिन पैसाले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन पैसाले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। ल नाचौँ है, नाचौँ, अलिक नाचौँ, अलिक भएको छैन, अझै भएको छैन तपाईँहरूको। कदमै काली नुगेर आयो सालै जो चरीले टेकेर। टाढाको बाटो मैनाउँदै आए सालै जो मायालाई देखेर। होली र माया ख्याल होइन साँचो सालै जो मायालाई देखेर। सबलाई एक दिन पैसाले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन पैसाले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन पैसाले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ। ल thank you very much है मेरो बाबा। Thank you bro, thank you so much. हावा चल्यो सरर डाँडैको पर, मायालुको सरर रुमालै फरर। हावा चल्यो सरर डाँडाको पर, मायालुको सरर रुमालै फरर। हावा चल्यो सरर डाँडैको पर, मायालुको सरर रुमालै फरर। मायालुको सरर रुमालै फरर। केही भन्नु है। लाग्नै छोड्यो सरर बाटो कि पहिले झैँ, सम्झिन्नौ कि सरर मायाले मैले झैँ। लाग्नै थाल्यो सरर बाटो कि पहिले झैँ, सम्झिन्नौ कि सरर मायाले मैले झैँ। सम्झिन्नौ कि सरर मायाले मैले झैँ।
मायालुको रुमालै फरर। हावा चल्यो सरर डाँडैको पर, मायालुको सरर। रुमालै फरर। मायालुको सरर।
Thank you very much. अब म पनि नाच्नै गर्छु है, यो भिडियो।
बिहेको दिन त तिमीले जोबन दिएको दिन त गर्छु बिहेको दिन त तिमीले जोबन दिएको दिन त सालै मारुनी
Thank you very much. अब म पनि नाच्नै गर्छु है यो भिडियो।